नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपा खड्का। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक काठमाडौँमा जारी। वस्तुको सहज निर्यात र व्यापारमा सहजीकरण मुख्य एजेन्डा। संविधान संशोधनका विषयमा कंग्रेस र एमाले बीच भएको सहमति तलमाथि नहुने संचार मन्त्री गुरुङको भनाई। दुई दलले संशोधनका विषय पहिचान गरेपछि मात्रै अन्य दलसँग छलफल गरिने। हसमनी सम्बन्धी फौजदारी मुद्दामा न्युयोर्क अदालतले शुक्रबार अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई सजाय सुनाउने, सजाय रोक्न माग गर्दै सर्वोच्चमा दिएको आवेदन अस्वीकृत। र माघको पहिलो साता मलेसियामा हुने आईसीसी महिला अन्डर 19 T20 खेल्ने टोलीको विदाई, खेलकुद मन्त्रीद्वारा जितको शुभकामना। नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्र आईजीसी को बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक 4 वर्षदेखि बस्न सकेको थिएन। बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाएको छ। बैठकमा नेपाल भारत बीच केही समयदेखि व्यापार र पारवहनमा देखिएका समस्या समाधान गर्ने विषयमा केन्द्रित भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले जानकारी दिनुभयो। नेपाली निर्यातकर्ताले BIS प्रमाणपत्र लिन ढिलाइ भएको विषय पनि बैठकको एजेन्डा छ।
नेपाली उत्पादनहरूलाई इन्डियामा निकासी गर्नको लागि ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड अथवा BIS को सर्टिफिकेट आवश्यक पर्ने इन्डियामा एउटा व्यवस्था छ। त्यो अनुरूप हाम्रा व्यवसायीहरूले अप्लाई पनि गर्नुभएको छ, तर त्यो प्रोसेसमा प्रक्रियामा केही ढिलो भयो भन्ने उहाँहरूको गुनासो छ।
बैठकमा एक अर्को देशको गुणस्तर प्रमाणीकरण गर्ने निकायले जारी गरेको गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन सहमति गर्ने, नेपाली निर्यातकर्ताले BIS प्रमाणपत्र लिनुपर्ने व्यवस्थालाई नेपालको गुणस्तर तथा नापतोल विभागले दिने गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्ने जस्ता एजेन्डा राखिएको छ। बैठकमा निजी क्षेत्रले कृषि वस्तुको हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्न समेत माग गरेका छन्। नेपाली निजी क्षेत्रले ढुवानीको लागत घटाउन, विराटनगर सुनौली नौतनवा रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने विषयलाई प्राथमिकता दिन सुझाव दिएका छन्। बैठक भोलिसम्म चल्नेछ। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनका विषयमा नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको सहमति तलमाथि नहुने प्रश्न पार्नु भएको छ। मन्त्री परिषदले गरेको निर्णय आज सार्वजनिक गर्दै उहाँले दुई दल बीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने दावी गर्नुभएको हो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटिको बैठकमा 2087मा मात्र संविधान संशोधन हुने अभिव्यक्ति दिनुभएको थियो। उहाँका अभिव्यक्तिलाई लिएर कंग्रेसका केही नेताले टिप्पणी गरिरहेका बेला सरकारका प्रवक्ता गुरुङले भने दुई दल बीच भएको सहमति अनुसार नै संविधान संशोधन हुने बताउनु भएको हो।
र प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयन जान्छ कि प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ म जाँदाखेरि चाहिँ अहिलेको सिनारियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभामा त संशोधन होला, राष्ट्रिय सभाले त्यसमा अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइरहेको हुन्छ, भइरहेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ त्यो रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अब टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सार्यो भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन।
केही दिन अघि बझाङमा समयमा स्वास्थ्य संस्था पुर्याउन नपाउँदा गर्भवती महिलाको मृत्यु भयो। वर्षेनी सरकारले यस्ता घटना न्यूनीकरणका लागि भन्दै कार्यक्रमहरू घोषणा गरिरहेको हुन्छ, तर त्यस्ता कार्यक्रमले दूरदराजमा बस्ने महिलालाई भने छुन सकिरहेको छैन। कर्णाली प्रदेशमा यस्ता घटनाको न्यूनीकरणका लागि कस्ता प्रयास भइरहेका छन्, यसै विषयमा कुरा गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक पूजन कुमार रोकाया। रोकायाज्यू, समग्र कर्णाली प्रदेशमा महिला स्वास्थ्यको अवस्था कस्तो छ?
हजुर नमस्कार। हजुर हेलो।
हजुर, समग्र कर्णाली प्रदेशमा महिला स्वास्थ्यको अवस्था कस्तो छ, हामीलाई जानकारी दिनुहोस् न।
हजुर, अब अहिले पहिलाको तुलनामा अहिले अलिकता राम्रै छ, उल्लेखनीय कामहरू पनि भएका छन्। तर अहिले जसरी हामीले बाजुरामा यो गर्भवती महिलाको जुन मृत्यु भएको खबर सुन्यो, त्यो अहिले 21औं शताब्दीमा त्यस्तो समाचार आउनु, खबर आउनु पक्कै पनि राम्रो कुरा चाहिँ होइन। अब गर्भवती महिलाहरूले समयमै चेक जाँचहरू गर्नुपर्ने, यो स्वास्थ्य संस्थामा गएर कस्तो खालको हजुर कस्तो खालको गर्भ त्यो अवस्था कस्तो खालको, त्यो जटिल हो कि होइन, त्यो चाहिँ बेलैमा चेक जाँचहरू गर्नुपर्ने। अनि यो तपाईँको जनचेतनाको कुराहरू, यो कुराहरू चाहिँ उठाउन एकदमै आवश्यक छ पछिल्लो समयमा।
हजुर, गर्भवती र सुत्केरी महिलाहरूको यसरी जुन स्वास्थ्य अवस्था नै जोखिममा रहने क्रम जारी नै रहनु यहाँले भने जस्तै दुःखद त हो नै, तर पनि गर्भवती र सुत्केरी महिला उपचार नपाएर मृत्युवरण गर्न बाध्य हुन नपरोस् भनेर चाहिँ कस्ता प्रयासहरू त्यहाँको स्वास्थ्य संस्थाहरूले गरिरहेका छन्, यहाँहरूले नै के गरिरहनु भएको छ?
हामीले हाम्रो यो कल्याण स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अवस्थित छ, तर हामीले यो जुम्लामा मात्रै नभएर छिमेकी जिल्लाहरू जस्तै मुगु, हुम्ला, कालीकोट, डोल्पामा हामीले समय समयमा स्वास्थ्य कर्मीहरू खटाउने गरेका छौँ र सकेसम्म एमडिजिपी डाक्टर साहब अथवा स्त्रीरोग विशेषज्ञ नभए एडभान्स एसबीहरू जो गर्भवती महिलाहरूको अपरेसनहरू गर्न उहाँहरू तालिम प्राप्त हुनुहुन्छ, एउटा दक्ष जनशक्ति उहाँहरूलाई परिचालन गर्ने, उहाँहरूको दरबन्दी बढाउने काम, यी प्रयासहरू भइ नै रहेका छन्। तर यो स्वास्थ्य संस्थामा डाक्टरहरू मात्रै नभएर पनि त्यति काम लाग्दैन हजुर। डाक्टर सँगसँगै त्यहाँ काम गर्नको लागि आवश्यक स्रोत साधनको पनि आवश्यकता हुन्छ र यो स्वास्थ्य संस्था सँगसँगै गर्भवती महिलाहरूले पनि के ध्यान दिनुपर्छ भने गर्भवती हुनुभन्दा अगाडि दम्पतिले यदि गर्भ रहने हो भने, यदि गर्भ रहने यदि उहाँहरूको त्यस्तो प्लान योजना छ भने सबैभन्दा पहिला यो प्री कन्सेप्सनल काउन्सिलिङ भन्छ, एउटा चिकित्सकसँग अथवा स्वास्थ्य कर्मीसँग गएर सल्लाह गरेर यदि गर्भ हुने इच्छा छ भने उहाँले सल्लाह गर्दाखेरिमा त्यो अझै उपयुक्त हुन्छ र सँगसँगै भिटामिनहरू खाने कुराहरू हुन्छ, त्यो गर्दा राम्रो हुन्छ। र विशेष गरी यो कर्णालीको दुर्गम ठाउँहरूमा गर्भ भइसकेपछि उहाँहरूले नियमित रूपमा चेक गरेको हामीले त्यति पाएका छैनौँ। यदि नियमित रूपमा चेक जाँच गर्नुभयो, समयमै तपाईँको 18 देखि 20 हप्ताको समयमा यदि भिडियो एक्सरे गर्नुभयो भने त्यो सालको अवस्था के छ, बच्चा सुल्टो छ कि उल्टो छ, र त्यति चेक जाँच गरिसकेपछि कमसेकम स्वास्थ्य कर्मीलाई के थाहा हुन्छ भने यो फलाना गर्भवती महिला चाहिँ उहाँ जोखिममा हुनुहुन्छ कि हुनुहुन्न थाहा हुन्छ। र यदि जोखिममा हुनुहुन्छ भने उहाँलाई समयमै ठुलो अस्पतालमा अथवा ठुलो ठाउँमा रेफर पनि गर्न सकिन्छ। तर यहाँ तपाईँको अशिक्षा, गरिबीको कारणले, यो कर्णालीको भूगोलले गर्दाखेरिमा समयमै स्वास्थ्य संस्थामा जान नसकिने समस्या भइसकेपछि यो रेफर गर्ने समस्याहरू चाहिँ हामीले भोगिराखेका छौँ यहाँ कर्णालीमा।
स्थानीय तहका सरकारहरूले यस्ता किसिमका घटना नघटोस् भनेर विशेष गरेर गर्भावस्थाका महिला, सुत्केरी महिला या भनौँ जो गर्भको अहिले प्रयास गरिरहेका छन् ती महिलाहरूको लागि भनेर कस्ता कार्यक्रमहरू गर्नुपर्छ? किनकि यो घटनाहरूले त के पनि देखाइरहेको छ भने जनचेतनाको स्तर नै अझै पनि पुग्न सकेको छैन दुर्गम भेगहरूमा।
हजुर, जनचेतनाको स्तर अहिलेसम्म पुगेको छैन, सन्तोषजनक छैन। किनभने गर्भ भइसकेपछि उहाँहरूले नियमित रूपमा स्वास्थ्य संस्थामा गएर चेक जाँच गराउनै पर्छ। चेक जाँच गराइसकेपछि कस्तो खालको गर्भको अवस्था हो त्यो थाहा हुन्छ र नियमित रूपमा चेक जाँच गराउनु पनि पर्यो र सुत्केरी हुने समय आइसकेपछि स्वास्थ्य संस्थामा गएर सुत्केरी पनि हुनु पर्यो र यो कुराहरूमा कतै न कतै ग्याप देखिन्छ अहिले पनि। यो चाहिँ पक्कै पनि तपाईँको अवेरनेसको कुराहरू, यो अशिक्षाको कुराहरू नै हो यो चाहिँ। र यति हुँदाहुँदै पनि स्वास्थ्य संस्थामा अब दूरदराजमा हेल्थ पोस्टहरूमा हामीले यो गर्भावस्था के छ भन्नुको लागि, हेर्नुको लागि भिडियो एक्सरेहरू वितरण गरेको त्यो पनि पाएका छौँ।
हजुर
तर सामान सँगसँगै त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीहरूलाई समय समयमा क्षमता वृद्धि, क्यापेसिटी बिल्डिङको ट्रेनिङहरू पनि दिन चाहिँ एकदमै आवश्यक देखिन्छ।
हजुर, रोकायाज्यू, जस्तो कि भौगोलिक अवस्थाले विकट रहेका ठाउँहरूमा त स्वयंसेविकाहरू पनि हुनुहुन्छ नि होइन, उहाँहरूले पनि यस्ता कुरामा सञ्चार गर्न नसक्नु भएको हो कि पहुँच किन पुगिरहेको छैन ती महिलाहरूको?
हजुर, सबैभन्दा पहिला अघि मैले जुन कुरा फोकस गरेँ, यो जटिल खालको गर्भवती महिलाहरूलाई पहिला पहिचान गर्नु पर्यो र उहाँहरूको समयमै रेफर गर्नु पर्यो। अब तपाईँको लास्ट आवरमा स्वास्थ्य संस्थामा आइसकेपछि दूरदराजमा एउटा स्वयंसेविकाले पनि गर्न सक्ने ठाउँ धेरै हुँदैन हजुर। जब लास्ट आवरमा अब एकदमै सिभियर ब्लिडिङ भएको केस, अस्ति बाजुराको केस पनि त्यस्तै थियो, तपाईँको उक्त रक्तस्राव भइसकेपछि एउटा दूरदराजमा तपाईँ इभन जिल्ला अस्पतालमा त्यसलाई चाहिँ व्यवस्थापन गर्न, म्यानेज गर्न एकदमै गाह्रो हुन्छ।
हजुर
त्यही भएर कुन चाहिँ गर्भवती महिला जोखिममा हुनुहुन्छ उहाँहरूको समयमै पहिचान गरेर उहाँहरूलाई समयमै विशेषज्ञ डाक्टरसँग अथवा टर्सरी केयर सेन्टर।
हजुर, हामीसँग हुनुहुन्थ्यो पूजन कुमार रोकाया। उहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक हुनुहुन्छ। उहाँले हामीलाई जुन केही दिन अघि मात्र बझाङमा समयमा स्वास्थ्य चौकी पुग्न नसकेको या भनौँ स्वास्थ्य संस्था पुग्न नसक्दा एकजना गर्भवती महिलाको बाटोमा नै ज्यान गएको थियो। यस्ता किसिमका घटनाहरू नदोहोरियोस् भनेर स्थानीय सरकारले के गर्नुपर्छ र हामी आफै जो गर्भावस्थामा रहेका महिलाहरू घरमा छन् भने ती परिवारले के गर्नुपर्छ, कस्ता कार्य गरियो भने जटिल अवस्थाका गर्भावस्थाका महिलाहरूको ज्यान सुरक्षित रहन सक्छ लगायतका विषयमा चर्चा गरिरहेका थियौँ। अब बाँकी समाचारतर्फ लागौँ। प्रधानमन्त्री कार्यालयले गत आइतबार दरबन्दी भन्दा बढी भएका जिम्मेवारी नतोकिएका तथा अतिरिक्त समूहमा रहेका कर्मचारीलाई बुधबारभित्र व्यवस्थापन गरिसक्न गृह र संघीय मामिला मन्त्रालयलाई पत्राचार गर्यो। तर तोकिएको दिनमा दुवै मन्त्रालयले कर्मचारी व्यवस्थापन गर्न सकेनन्। एक त सरकार कर्मचारी व्यवस्थापन गर्न उदासीन देखिएको छ भने खटाइएका कर्मचारी समेत कार्यक्षेत्रमा जान नमान्ने प्रवृत्ति बढ्दै जाँदा पहुँचवाला कर्मचारीहरू घाम तापेर दिन कटाइरहेका छन्। उता प्रदेश र स्थानीय तहमा दरबन्दी अनुसारको जनशक्ति नहुँदा कर्मचारीहरू दोहोरो तेह्रो जिम्मेवारी सम्हाल्न बाध्य छन्।
गत मङ्सिरदेखि पुसको पहिलो सातासम्म सङ्घीय मामिला मन्त्रालय धाउँदा पनि प्रमुख प्रशासकीय अधिकृत नपाई फर्किएका कालीकोटको खाँडाचक्र नगरपालिकाका प्रमुख कमल बहादुर शाहीलाई पुस 22 गते मन्त्रालयबाट फोन आयो, भनियो प्रशासकीय अधिकृत पठाउने निर्णय भयो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक तथा प्रशासनिक काम ठप्प भएर भौतारिरहेका शाहीले फोनको खुसी उपप्रमुख र वाडा अध्यक्षहरूसँग साट्न नपाउँदै मन्त्रालयले खटाएका कर्मचारी नआउने खबर गरे। ती कर्मचारी हुन् शाखा अधिकृत सावन कुमार चौधरी। मन्त्रालयले नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा उपसचिव पठाउनु पर्नेमा कर्मचारी अभाव देखाउँदै शाखा अधिकृत खटायो। तर चौधरीले आफ्नो इच्छा विपरीत खटाइएकाले कालीकोट नजाने भन्दै उल्टै हारगुहार गर्न थाल्नुभयो।
सावन कुमार चौधरीलाई पठाउनु भएको छ। उहाँसँग सम्पर्क गर्दाखेरि आज मलाई टेलिफोन गर्नुभएको थियो। उहाँ मलाई चाहिँ पेलेको हो र म घरमा छु, मागी मार्नका लागि म आफ्नो घरमा आएको छु र मेयर साहब म चाहिँ त्यहाँ आउँदिनँ भनेर भन्नुभएको छ। 7 महिनादेखि करार कर्मचारीहरूले तलब खानुभएको छैन, वृद्ध भत्ता हालिएको छैन। सबै कामले गर्दाखेरि हामीलाई ठप्प भएको छ खाँडाचक्र नगरपालिका।
बाजुराको खप्तड छेडदह गाउँपालिकाले पनि हालसम्म प्रमुख प्रशासकीय अधिकृत पाएको छैन। अध्यक्ष दिलबहादुर रावत पनि एक महिनासम्म सिंहदरबार धाएर फर्किनुभयो। केही सिप नचलेपछि स्वास्थ्य सेवा अन्तर्गतका नन्दबहादुर रावतलाई ज्येष्ठताका आधारमा प्रमुख प्रशासकीय अधिकृत बनाउने कार्यपालिकाले निर्णय गरेको छ। रावत अध्यक्ष दिलबहादुर रावतका आफन्त पनि हुनुहुन्छ। अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत नातेदार हुँदा अनियमितताको जोखिम हुने जानकारहरूको भनाइ छ।
बहुमत कसको छ, आफू अनुकूल कर्मचारी ल्याउन यदि सकिएको अवस्थामा चाहिँ आफू अनुकूलका काम, आफू अनुकूलका योजनाहरू, आफ्नो ढङ्गका कामहरू, स्थानीय तहमा हुने सानातिना गतिविधिहरू आफू अनुकूल गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ जनप्रतिनिधिहरूले, अहिलेका पालिका प्रमुखहरूले चाहिँ आफ्नो राम्रो होइन आफ्नो खोज्ने त्यो प्रचलन छ।
सरकारले कर्मचारी व्यवस्थापन गर्न नसक्दा अहिले पनि 250 स्थानीय तह निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा छन्। आर्थिक र प्रशासनिक हिसाबले महत्त्वपूर्ण दायित्व भएका प्रमुख प्रशासकीय अधिकृतहरू नहुँदा कर्मचारीले तलबै नपाउने अवस्थादेखि ठूला विकास निर्माणसम्म प्रभावित छन्। चर्को दबावपछि प्रधानमन्त्री कार्यालयले सङ्घीय मामिला मन्त्रालयलाई पत्र पठाएर ताकेता गरेको छ।
अतिरिक्त समूह भन्ने पनि छ हाम्रो मन्त्रालयमा, त्यसमा केही कर्मचारी थिए, अब त्यसलाई पनि हामीले पदस्थापन गरेर अहिले चाहिँ अब अतिरिक्त समूहमा पनि कर्मचारी नराख्ने हाम्रो नीति छ, त्यही अनुसारको व्यवस्थापन भइरहेको छ।
सिंहदरबारमा मात्रै कति कर्मचारी कामविहीन रूपमा राखिएको रहेछ भनेर खोजी गर्दा सबैभन्दा बढी गृह र सङ्घीय मामिला मन्त्रालयमा रहेको पाइयो। 30 भन्दा बढी उपसचिव र 25 भन्दा बढी शाखा अधिकृत कामविहीन रहेकोमा प्रधानमन्त्री कार्यालयको निर्देशनपछि सङ्घीय मामिला मन्त्रालयले अहिले धमाधम सरुवा गरिरहेको छ। अधिकांश कर्मचारीलाई दरबन्दी नभएका स्थानमा सरुवा गरिएको छ। यता गृहमा भने 2 सहसचिव, 13 उपसचिव, 8 अधिकृत र 14 नायब सुब्बा जिम्मेवारविहीन अवस्थामा राखिएका छन्।
यसबाहेक अन्य मन्त्रालयमा पनि 5 जनासम्म सहसचिव, उपसचिव र अधिकृतहरूलाई कामविहीन बनाएर राखिएको पाइएको छ।
यो दण्डहीनता हो। त्यसरी खटाएको ठाउँमा कर्मचारी नजानु कर्मचारीको अनुशासनहीन काम हो भने अनि राजनैतिक आस्थाका आधारमा कर्मचारी खटनपटन गर्ने र काम नदिकन चाहिँ मन्त्रालयमा राखिरहँदाखेरि पनि अनि राजनैतिक नेतृत्वको इन्ट्रेस्टमा, स्वार्थमा त्यसरी राखिरहँदाखेरि पनि कसैलाई कारवाही नहुने भएको कारणले दण्डहीनता मौलाएको हो। यो पदअनुसार पाउने सेवा सुविधाहरू समान बनाउने, सरुवालाई अनुमान योग्य बनाउने र अनिवार्य गर्ने र राजनैतिक आस्था चाहिँ बन्द गराइदिने, राजनैतिक आधारमा व्यवहार गर्न बन्द गरिदिएपछि अनि अनुशासनको कारवाही चाहिँ त्यो खटाएको ठाउँमा नजाने कर्मचारीलाई अनुशासन कारवाही गरे हुन्छ त्यसपछि मात्रै।
त्यसो त सङ्घीय मामिला मन्त्रालयसँग आफूसँग कति कर्मचारी छन्, कहाँ कति पठाउने, फाजिल र अतिरिक्त समूहकालाई कता व्यवस्थापन गर्ने, विदेश अध्ययनमा कति छन्, मुद्दा खेपेका कति छन् भनेर हर हिसाब छैन। अर्कोतर्फ प्रधानमन्त्रीले चासो दिँदा हस्याङ फस्याङ गरेर कर्मचारी मिलान गरे जस्तो गर्ने, तर अरूबेला वास्ता नगर्दा सङ्घसहित प्रदेश र स्थानीय तहको प्रशासनिक दायित्व कमजोर त बनिरहेको छ नै। पहुँच नभएका कर्मचारी दोहोरो तेह्रो जिम्मेवारीमा खटिने, तर पहुँच भएकाहरू घाम तापेर दिन कटाउने प्रवृत्ति झाँगिएको छ।
समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। पटक पटक म्याद थप गर्दा पनि पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मोगलिन खण्डको सडक विस्तारको काम सम्पन्न हुन सकेको छैन। तोकिएको समयमा काम पूरा हुन नसक्दा यात्रुलाई गन्तव्यमा पुग्न कठिन छ।
मुगलिन पोखरा सडक विस्तार र स्तर उन्नतिको काम पटक पटक म्याद थप गर्दा पनि अझै अधुरो छ।
धुलाले गर्दाखेरिमा हाम्रो स्वास्थ्यमा साह्रै नै असर गरेको छ। खानापिना नि बाहिर बसेर खाँदाखेरिमा जम्मै धुलो परेको छ हाम्रो घाइतेमा नि। कपडा पनि धोएर सुकाउँदाखेरिमा सबै सेतै हुन्छ, धोएको नधोएको बराबरै भएछ।
आबुखैरेनी जामुने र जामुने पोखरा गरी दुई खण्ड गरी सडक विस्तार चलिरहेको छ, तर विस्तारको काम अत्यन्त ढिला हुँदा यात्रुलाई सास्ती छ।
गाह्रै छ अब के भने खाल्टाखुल्टी छ बाटो, समयमा पुगिन्न, के भने प्यासेन्जरले अत्ताउनुहुन्छ, गाह्रै छ, गाडी बिग्रिरहन्छ बाटोले गर्दा।
आबुखैरेनी जामुने सडक खण्डको सम्झौता अनुसार गत वैशाखमै निर्माण सम्पन्न गर्नुपर्ने हो, तर बल्ल हालसम्म 74% भौतिक प्रगति भएको छ। 4 लेनको सडक विस्तार भइरहँदा 69 किलोमिटरमा 2 लेन कालोपत्रे भएको छ। अझै डुम्रे छिर्कन र दमौली आसपास 6 किलोमिटर कालोपत्रे गर्न बाँकी छ। 6 अर्ब 21 करोड लागतमा चिनिया कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको यो खण्डमा दुई पटक म्याद थप भइसकेको छ। यता जामुने पोखरा सडक खण्डको विस्तार र स्तर उन्नतिको भौतिक प्रगति पनि कछुवा गतिमा छ। 4 लेनको 38.5 किलोमिटर सडक स्तर उन्नति गर्नुपर्ने 24.5 किलोमिटर एकतर्फी मात्र कालोपत्रे भएको छ।
सुरुमा अलिकति यसको ठेक्का सम्झौतामा चाहिँ कोभिडले गर्दाखेरि पनि अलिकति एफेक्टेड भयो र ठेक्का दुईचोटि म्याथअप भएर 2025 को डिसेम्बर 31, 2082 पुस 16 गतेसम्म म्याथअप भएको छ। अहिले हामी 38.5% भौतिक प्रगतिमा छौँ र तुलनात्मक रूपमा निर्माण व्यवसायको परिचालनको स्थिति चाहिँ राम्रै देखिएको छ अहिले र तोकिएको अवधिभित्रै सम्पन्न हुने आशा गर्न सकिन्छ।
यस सडक खण्डको विस्तार चिनिया कम्पनी एनहुई कायुन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड रुपियाँमा गरिरहेको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
जनमतमा प्रश्न छ, सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य पूरा गर्न के गर्नु पर्ला? ए निजी क्षेत्रलाई प्रोत्साहन, बी बाह्य लगानी वृद्धि र सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। माघको पहिलो साता मलेसियामा हुने आईसीसी महिला अन्डर 19 T20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमका बीच 15 सदस्यीय टोलीको विदाई गरेको हो। टिमको विदाईमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी सहित क्यानका पदाधिकारी सहभागी भएका छन्।
गत कार्तिकमा युएईमा सम्पन्न एसिया छनौटमा घरेलु टोलीलाई रन रेटमा पछि पार्दै नेपालले विश्वकपमा स्थान बनाएको थियो। टिमलाई विदाई तथा शुभकामना दिँदै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले विद्यालय क्रिकेटलाई प्राथमिकतामा राख्न क्यानलाई आग्रह गरे।
तपाईँहरूसित सहकार्य गरेर ग्रास रुटमा हामीले उत्पादन बढी भएपछि अटोमेटिक राम्रो टिम बनिहाल्छ नि। विद्यालयमा प्याप्सनले लगानी गर्न तयार हुन्छ। ट्रेनिङ सेन्टर हामीसँग, मैले त सबभन्दा सजिलो के देख्छु, फुटबलभन्दा पनि सजिलो क्रिकेट देख्छु। किन म सजिलो देख्छु भन्दाखेरि 2-3 कट्ठा जग्गा लामो भएपछि ट्रेनिङ सेन्टर भइहाल्यो रहेछ। तराईतिर त पहाडतिर धेरै जग्गै नचाहिँदो रहेछ, प्र्याक्टिस गर्न हो नि, त्यसो हप्ताको एक दिन फिल्डमा कुदाए पनि भयो।
नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले एसिया कप र विश्वकपमा छनौट हुँदा समेत सरकारले अन्डर 19 टिमलाई पुरस्कृत नगरेको भन्दै गुनासो गरे। उनले सरकारको नियमअनुसार खेलाडीलाई पुरस्कार दिन मन्त्री चौधरीलाई आग्रह गरेका छन्।
महिला बहिनीहरू जब वर्ल्ड कप क्वालिफाई भइसक्दाखेरि आजसम्म खेलकुद मन्त्रालय या खेलकुद परिषदले जुन एउटा नीतिगत बनाएको छ आजसम्म घोषणा नगर्नु भने आफैमा विभेद भयो जस्तो मलाई चाहिँ महसुस भएको छ। र म मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु, पक्कै पनि अहिले जुन विदाई कार्यक्रममा जुन आज हामीहरू सबैजनासँगै बसेको छौँ, यी बहिनीहरूको भोलिको दिन हामीलाई सबैजनालाई खुसी दिने एउटा वर्ल्ड कप एउटा मुहान पनि हो। पक्कै पनि यिनीहरूको आज नभए भोलि खेल्न जानुभन्दा पहिले सदस्य सचिवज्यूसँग पहल गरेर या तपाईँले आफैले नेतृत्व गरेर उहाँहरूलाई चाहिँ जाने बेलामा एउटा यात्रा सँगसँगै केही बहिनीहरूलाई एउटा पुरस्कारको घोषणा गरिदिनु चाहिँ म आग्रह पनि गर्न चाहन्छु।
टिमकी कप्तान पूजा महतो र मुख्य प्रशिक्षक महेश रिजालले मलेसियामा नेपालले राम्रो नतिजा हात पार्ने विश्वास व्यक्त गरे।
राम्रो क्रिकेट खेलेपछि जे पनि हुनसक्छ, हामीले यो टुर्नामेन्टहरूमा सिकेको छौँ। अनि मलाई पुरै विश्वास छ मेरो टिम प्लेयर्सहरूमा, कोचिङ युनिटमा कि हामी वर्ल्ड कपमा केही राम्रो छाप छोड्ने हो।
स्वाभाविक रूपमा यो विश्वकपमा पनि हाम्रो उद्देश्य भनेको राम्रो क्रिकेट खेलको प्रदर्शन र क्रिकेटमा स्थापित राष्ट्रहरू समक्ष पनि चुनौतीपूर्ण क्रिकेटको प्रस्तुति नै हाम्रो लक्ष्य हुनेछ।
एसिया कपपछि चितवनमा 18 दिन प्रशिक्षण गरेर केही दिन काठमाडौँमा समेत अभ्यास गरेको नेपाली युवा टोली भोलि मलेसिया प्रस्थान गर्नेछ। नेपालले पुस 29 गते वेस्ट इन्डिज र माघ 2 गते अमेरिकासँग वार्म अप खेल खेल्नेछ। त्यसपछि समूह डीमा रहेको नेपालले माघ 5 गते बंगलादेशसँग खेल्दै विश्वकपमा डेब्यू गर्नेछ। दोस्रो खेलमा 7 गते स्कटल्यान्ड र 9 गते अस्ट्रेलियासँग खेल्नेछ। प्रतियोगितामा सहभागी 16 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्समा 12 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको फाइनल माघ 20 गते हुनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक काठमाडौँमा जारी। वस्तुको सहज निर्यात र व्यापारमा सहजीकरण मुख्य एजेन्डा। संविधान संशोधनका विषयमा कंग्रेस र एमाले बीच भएको सहमति तलमाथि नहुने संचार मन्त्री गुरुङको भनाई। दुई दलले संशोधनका विषय पहिचान गरेपछि मात्रै अन्य दलसँग छलफल गरिने। हसमनी सम्बन्धी फौजदारी मुद्दामा न्युयोर्क अदालतले शुक्रबार अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई सजाय सुनाउने, सजाय रोक्न माग गर्दै सर्वोच्चमा दिएको आवेदन अस्वीकृत। र माघको पहिलो साता मलेसियामा हुने आइसिसी महिला अन्डर 19 T20 खेल्ने टोलीको विदाई, खेलकुद मन्त्रीद्वारा जितको शुभकामना। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।